हेलो गाइस, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल्स ज्योमेट्रीको 13 मार्क्स छलफल गर्नेछौँ है। ज्योमेट्रीको 13 मार्क्स हेर्नुहोस् है, ज्योमेट्रीको 13 मार्क्स चाहिँ छलफल गर्नेछौँ। अब हामी ढिला नगरिकन ज्योमेट्रीको 13 मार्क्सलाई कभर गर्न लाग्छौँ है। अब सुरुमा रहेको छ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल भन्ने च्याप्टर रहेको छ है साथीहरू। यो ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल च्याप्टरको चाहिँ च्याप्टरबाट दुईवटा थ्योरम आउँछ, एउटा अनसिन एउटा सिन थ्योरम आउँछ है। सिनमा हामीले चाहिँ मैले यहाँ जे जे पढाउँछु त्यो मध्येबाट एउटा क्वेसन फिक्स नै हो भने अनसिनबाट चाहिँ त्यस्तै अब हायर एबिलिटीको क्वेसन आउँछ। 3 मार्क्स चाहिँ यहाँबाट आउँछ भने 2 मार्क्स चाहिँ अलिकति डिफिकल्ट क्वेसन आउँछ है। र सुरु गरौँ। सुरुमा थ्योरम नम्बर 1 रहेको छ, parallelogram standing on the same base and between the same parallel lines are equal area भनेर भन्छ। यसमा चाहिँ दुईवटा प्यारालोग्राम एउटै बेसमा उभिएका छन् भने त्यति बेला तिनीहरूको एरिया बराबर हुन्छ र दुईवटा ट्रायङ्गल पनि एउटै बेसमा उभिएका छन् भने त्यति बेला तिनीहरूको एरिया पनि बराबर हुन्छ भनेर हामीले भन्छौँ। अब यसको चाहिँ ब्रिफली एक्सप्लेनेसन हेरौँ अब है, यहाँनिर हेरौँ। अब थ्योरम चाहिँ छ होइन। अब थ्योरमकै एकदम एक्सप्लेनेसनमा हेरौँ भने theorem number 1, parallelogram standing on the same base and between the same parallel are equal. यदि यस्तो क्वेसन आछ भने इक्जाममा तपाईँहरूले यो फिगर बनाउनु होला र साइडबाट एउटा पर्पेन्डिकुलर लाइन ड्र गरिदिनु होला। यति गर्न बित्तिकै तपाईँको के हुन्छ त, यो हाइट हुन्छ। यदि हाइट बनिसक्यो भने तपाईँको यो चाहिँ अल्टरनेटिभ मेथडबाट हिसाब गर्न सकिन्छ। अल्टरनेटिभ मेथडबाट हिसाब गर्नु भनेको तपाईँहरूलाई एकदमै सजिलो र टाइम म्यानेजमेन्टको हिसाबले पनि धेरैभन्दा धेरै छिटो हुन्छ। हेर्नुहोस् है, अब गिभन कुरा चाहिँ क्वेसनमा जे छ त्यही सारिदिने हो। हेर्नुहोस्, गिभन कुराहरू केही पनि छैन। अब प्रुभ गर्ने कुरा दुई ट्रायङ्गलको के अरे प्यारालोग्रामको एरिया बराबर गर्ने हो, यो सजिलो छ। त्यसपछि गएर कन्स्ट्रक्सन के गर्नु भएको छ त्यो कुरा मात्र लेखिदिने हो, 90 डिग्री भनेर। अब चाहिँ स्टेटमेन्ट नम्बर 1 तिनवटा स्टेटमेन्टमा सकिन्छ साथी हो। हेर्नुहोस् है, अब अर्को अल्टरनेटिभ मेथडबाट गरे भए तपाईँहरूलाई धेरै लाग्थ्यो, एएसएसएसएस त्यो तरिकाले गर्नु पर्थ्यो होइन, गाह्रो हुन्छ। त्यही भएर यो चाहिँ सजिलो छ। ल, अब हामी चाहिँ एरिया अफ ट्रायङ्गल एबिसिडी अथवा प्यारालोग्राम एबिसिडीको चाहिँ फर्मुला लाउँछौँ हामी, बिसी इन्टु एफएन। बिसी भनेको बेस हो भने एफएन भनेको हाइट हो, अघि नै हामीले भनिसकेका छौँ हाइट हो होइन। अब त्यसो भएपछि यसको रिजन के हुने भयो त भन्दा बेस इन्टु हाइट होइन, area parallelogram same case एबिसिएफमा, अनि दुइटैलाई बराबर गरिदिनु भयो भने थ्योरम प्रुभ भइसक्यो। एकदम सर्टकट, एकदम सजिलो छैन त साथी हो। 3 मार्क्स 2 मार्क्स है साथी, हेर्नुहोस्, विचार गर्नुहोस्। अब theorem number 2, the area of triangle is half of the area of the parallelogram standing on the same base and between the same parallel lines भन्यो भने चाहिँ तपाईँहरू के गरिदिनु पर्छ, यसलाई चाहिँ साइडबाट एउटा पर्पेन्डिकुलर लाइन तानिदिनुहोस्, यो क्वेसन चाहिँ प्रुफ हुन्छ। हेर्नुहोस् है साथीहरू, साइडबाट चाहिँ के गरिदिनुहोस् त, एउटा पर्पेन्डिकुलर लाइन तानिदिनु भयो भने त्यो हाइट बन्छ, हाइट बनिसकेपछि पर्पेन्डिकुलर बनिसकेपछि हाइटको फर्मुला लाउन सकिन्छ। ट्रायङ्गलको फर्मुला हुन्छ 1/2 into base into height, यही हो। यो फिगर हेरेर यो बेस हो, यो हाइट हो भने यसको लगाउन सक्नुहुन्छ होइन। अब सेम प्यारालोग्रामको फर्मुला फेरि बेस इन्टु हाइट नै हो, त्यो थाहा पाउनु पऱ्यो। अनि दुइटालाई रिलेसन गरिदिने हो भने तपाईँको प्रुफ भइहाल्यो, थ्योरम प्रुफ भइहाल्यो, 2 मार्क्स आइहाल्यो है। यसरी चाहिँ सर्टकट एकदम इजी तरिकाले गर्न सकिन्छ। अब अर्को हेरौँ, थ्योरम नम्बर 3 मा हेरौँ, the area of triangle standing on the same base and between the same parallel lines are equal भन्छ। यति बेला दुईवटा एरिया ट्रायङ्गलको एरिया बराबर छ भने गिभन कुरा त्यही छ होइन। साइडबाट एउटा लाइन तानिदिउँ, पर्पेन्डिकुलर लाइन स्ट्रेट तानिदियो भने यो चाहिँ के भन्छ होला, अल्टरनेटिभ मेथडबाट area of triangle, area of triangle होइन, दुईवटालाई बराबर गरिदिएपछि प्रुफ भइहाल्यो साथी होइन त। ठिक छ, हेर्नुहोस् है, note 1 theoretical proof from 1 2 3 है। 1 2 3बाट एउटा क्वेसन फिक्स हो, एउटा रिलेसन पनि आउँछ, 3 मार्क्स आउँछ, विचार गर्नु। यो तिनवटा मात्रै पढेर अब यो कुराकानी गरौँ है। अब जनरल यो फर्मुला त तपाईँहरूलाई थाहा छँदैछ होला होइन, यो चाहिँ धेरै केही भन्नु परेन। Area of triangle formula 1/2 B into H होइन, स्केलिन ट्रायङ्गलको formula root over S S minus S S minus A S minus B S minus C होइन। इक्वालिटी ट्रायङ्गलको चाहिँ root over 3 by 4 A square भइहाल्यो होइन। यो कुरा पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अब स्क्वायरको एल स्क्वायर, रेक्टेङ्गलको एल इन्टु बी होइन, प्यारालोग्रामको बी इन्टु एच, रोम्बसको बी इन्टु एच, अब क्वाड्रिलेटरको चाहिँ 1/2 D H1 plus H2 होइन, यता डायगोनल दियो भने D1 D2। अब यहाँ चाहिँ ट्रापेजोइडको पनि 1/2 H A plus B चाहिँ हाम्रो चाहिँ फर्मुला रहेको छ। यो फर्मुलाहरूलाई हेर्नु होला है। अब यहाँनिर कन्स्ट्रक्सन छ, कन्स्ट्रक्सनमा तपाईँहरूले प्याराग्रामको रिलेसन जान्नु पऱ्यो। एउटा स्ट्यान्डिङ बेसमा चाहिँ एउटै बेसमा उभिन्छन् भने ती दुईवटा प्याराग्रामको एरिया बराबर हुन्छ, हामीले माथि नै पढिसक्यौँ। एउटै बेसमा उभिन्छ भने ट्रायङ्गलको एरिया बराबर हुन्छ, एउटै बेसमा उभिएको प्याराग्राम र ट्रायङ्गलको एरिया बराबर हुन्छ, एउटै बेसमा उभिएको प्याराग्राम र ट्रायङ्गल बराबर हुन्छ होइन, एउटै बेसमा उभिएको ट्रायङ्गल र प्याराग्रामको एरिया, क्वाड्रिलेटरल र ट्रायङ्गलको एरिया पनि बराबर हुन्छ। ल साथीहरू हेर है, यो रिलेसन जानेर हामीले चाहिँ कन्स्ट्रक्सन गर्न सक्छौँ। अब सर्कलमा छ, सर्कलबाट पनि हाम्रो चाहिँ थ्योरम नम्बर 1 मा के भनेको छ भने angle AOB is equals to double of angle ACB। Angle AOB भनेको के हो हेर्नुहोस्, यो एङ्गल AOB भनेपछि यो चाहिँ के हो त, सर्कमफ्रेन्स के अरे सेन्ट्रल एङ्गल भन्छ यसलाई, र यसलाई इन्स्क्राइब्ड एङ्गल भन्छ। जहिले पनि इन्स्क्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन के हुन्छ भने कि डबल हुन्छ कि हाफ हुन्छ है, यो कुरा बुझ्नु पऱ्यो कि डबल हुन्छ कि चाहिँ हाफ हुन्छ, यो कुरा बुझ्नु पऱ्यो। अब दुईवटा एङ्गलहरू इन्स्क्राइब्ड एङ्गल छन्, सबै इन्स्क्राइब्ड एङ्गल छन् भने त्यति बेला ती इन्स्क्राइब्ड एङ्गल बिचको रिलेसन चाहिँ बराबर हुन्छ, यति कुरा बुझ्नु पऱ्यो रिलेसनमा है। 1 मार्क्स क्वेसन। अब यदि चाहिँ सेमी सर्कलमा कुनै पनि एङ्गल बनेको छ भने त्यो 90 डिग्री हुन्छ होइन। यदि साइक्लिक क्वाड्रिलेटरल छ भने त्यति बेला अपोजिट साइड अपोजिट एङ्गलहरू होइन, ए को अपोजिट सी, डी को अपोजिट बी होइन, A plus C equal to 180 र B plus D equal to 180, यदि रिलेसन सोध्यो भने यसलाई चाहिँ सप्लिमेन्ट्री हुन्छ भनेर भनिदिनुपर्छ। र त्यसै गरी गएर अर्को के हुन्छ भने साइक्लिक क्वाड्रिलेटरल छ भने अपोजिटमा इन्टेरियर एङ्गलको is equals to अपोजिटमा एक्सटेरियर एङ्गल चाहिँ बराबर हुन्छ भनेर भन्न सकिन्छ। यसबाट पनि साथी क्वेसन 1 2 3 4 बाट एउटा थ्योरम फिक्स हो, तर भेरिफिकेसन है, भेरिफिकेसन क्वेसन आउँछ, एक्सपेरिमेन्टली भेरिफिकेसन गर्नुपर्ने हो र एउटा रिलेसन पनि क्वेसन सोध्छ, यो कुरालाई पनि विशेष ख्याल गर्नुपर्ने छ साथीहरू है। साथीहरू यसलाई पनि नबिर्सिनु होला। अब यहाँ केही रिलेसनहरू छन् है, केही रिलेसनहरू छन्। अब यो रिलेसनहरूलाई पनि मजाले एकचोटि हेर्नु होला। यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि यो चाहिँ जब सेन्ट्रल एङ्गल छ भने सेन्ट्रल एङ्गलको अपोजिटको आर्क मेजर पनि बराबर हुन्छ, सेन्ट्रल एङ्गलको जति भ्यालु हुन्छ आर्क पनि त्यति नै हुन्छ। यदि इन्स्क्राइब एङ्गल छ भने इन्स्क्राइब एङ्गलको आर्क चाहिँ हाफ हुन्छ है। यदि एङ्गलहरू धेरै छन् यहाँ चाहिँ सेन्ट्रल एङ्गलमा रेडियसहरू छन् भने त्यति बेला एङ्गलको भ्यालु बराबर हुन्छ। जति बेला चाहिँ यिनी के हुन्छ त एङ्गलहरू सेन्ट्रल एङ्गल उभिएका छन् भने त्यति बेला आर्क बराबर हुन्छ, एबिसी एबी बराबर सिबी हुन्छ होइन। सबै चाहिँ सेन्ट्रल एङ्गलमा उभिएका छन् भने इक्वल कर्ड छ भने circle from the equal arc हुन्छ भने इक्वल कर्ड बराबर इक्वल आर्क बन्छ, 100% हो। अब equal arc of the circle from equal chord in the circle होइन, यो पनि यो रिलेसन। प्यारलल कर्ड हुन्छ भने इक्वल आर्क हुन्छ, opposite arc between the chord are equal हुन्छ भने त्यति बेला चाहिँ हाम्रो प्यारलल आर्क हुन्छ है। यो कुरा बुझ्नु पऱ्यो ल साथीहरू, रिलेसन चाहिँ यस्तो हुन्छ। अब रहेको छ 13 नम्बर युनिट स्ट्याटिक्स। स्ट्याटिक्समा चाहिँ तपाईँहरूको के छ भन्दा इम्पोर्टेन्ट फर्मुलाहरू हेर्नु साथीहरू। अब इन्डिभिजुअल र डिस्क्रिटको त खासै सोध्दैन, त्यही पनि हेरिहाल्नुहोस्। मिन निकाल्ने इन्डिभिजुअलमा चाहिँ समेसन एक्स बाई एन हुन्छ होइन, अथवा A plus summation D by N पनि हुन्छ। ए भनेको एज मिन हो, डी भनेको एक्स माइनस ए हो, यो बुझ्नुपर्छ। र discrete data, group data, ungroup data छ भने ग्रुप डाटा नभएर अनग्रुप डाटा छ, इन्डिभिजुअल यो चाहिँ अनग्रुप छ भने यो चाहिँ समेसन एफएक्स बाई एन हुन्छ यो फर्मुला, र A plus summation FD by N हुन्छ होइन, यो र कन्टिन्युस डाटा यो चाहिँ नजानी नहुने कुरा फर्मुला हो चाहिँ summation FM by N by यो हुन्छ भने A plus summation D by एनको formula यहाँ लाग्छ, यो कुरा पनि बुझ्नु होला है। अब मेडियनको कुरामा पनि इन्डिभिजुअलमा एन प्लस 1/2 होइन, एन प्लस 1/2 डिस्क्रिटमा, तर कन्टिन्युसमा क्लास हान्नुपर्छ एन बाई 2 क्लास, त्यसपछि L plus I by F into N by 2 minus L, यसलाई यसरी गर्न सकिन्छ। यो आईलाई चाहिँ एच पनि मान्न सकिन्छ, यो कुरा पनि बुझ्नुपर्छ साथीहरू, हेर्नुहोस् है, यो कुरालाई पनि विशेष ख्याल गर्नु होला। त्यसै गरी अब क्वार्टाइल्स भन्न सक्छ, Q1 र Q3 निकाल्ने फर्मुला पनि जान्नु पर्यो। विशेष Q1 भनेको एन बाई 4 र Q3 भनेको 3 एन बाई 4 हो होइन। Formula same, L plus IIF into N by F N by 4 minus F 3 N by 4। Mode visible variable, the variable has a highest frequency हुन्छ, variable that has the highest frequency हुन्छ होइन। मोडल क्लास चाहिँ मोड क्लास मोड क्लास निकाल्दाखेरि class that the has higher frequency भन्छ होइन। Mode equals to L plus F1 minus F naught by 2 F1 F naught F2 into I भन्ने हुन्छ। अब सबै कुरा यहाँ दिएको छ हेर्नुहोस् है। Q1 भनेको quartile where P equal to 1 2 3 Q होइन, क्यू भनेको यो होस् होइन, Q2 means median or second quartile हुन्छ अनि एल भनेको lower limit Q1 class हो अथवा होइन एमडी क्लास हो। एन भनेको total number of data, total frequency अथवा समेसन एफ हो होइन। एफ भनेको frequency of Q1 class अथवा मिडियन क्लास होइन, यो हो भने सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो होइन। आई भनेको इन्टरभल अफ हो होइन, इन्टरभल अफ क्लास। त्यसपछि F1 भनेको फ्रिक्वेन्सी अफ मोडल क्लास हो भने एफ not भनेको frequency of preceding or before modal class होइन, र F2 भनेको frequency of succeeding or after modal class भन्ने छ। Note as per curriculum by CDC question from the grouped data should be asked भन्दै तपाईँहरूलाई क्वेसन के सोध्न सक्छ त, कन्टिन्युस डाटाको चाहिँ मात्रै सोध्न सक्छ क्वेसन भनेर भनेको छ, यो हुनसक्छ है। अब यसै गरी अर्को छ प्रोबाबिलिटी, इम्पोर्टेन्ट टर्म्सहरू हेर्नु पर्यो। एक्सपेरिमेन्ट भनेको के हो, आउटकम्स, स्याम्पल स्पेस र इभेन्ट, यति कुरा जान्नुभयो भने हुन्छ। एक्सपेरिमेन्ट भनेको ज्ञान एक्सन, एक्टिभिटी, प्रोसेस, अपरेसन है, यो भन्छ होइन। आउटकम्स भनेको रिजल्ट अफ the experiment. अब स्याम्पल स्पेस भनेको set of all possible outcomes हुन्छ भने इभेन्ट भनेको specific outcome or set of outcomes from the sample space भनेर भन्छ। त्यसै गरी टसिङ कोइन टस गर्नुभयो भने गेटिङ हेड अर टेल, दुईवटा हेड र टेल मात्रै हुन्छ, यो कुरा बुझिहाल्नुहुन्छ। हेड गेटिङ हेड वान हुन्छ, टेल पनि वान हुन्छ, यो कुरा बुझिहाल्नुहुन्छ। रोलिङ अफ डाइस, डाइस हुनुभयो भने getting 1 2 3 4 5 6 होइन, यसमा हुन्छ एस बराबर 6 हुन्छ। अब यहाँ ई भनेको 1 हुनसक्छ होइन, अड नम्बर हुनसक्छ, एक्सेट्रा अरू पनि हुनसक्छ। Probability measure the likelihood or possible of an event occurring हुन्छ। The probability of an event E is given by होइन, यो प्रोबाबिलिटी ई निकाल्नु भने number of favourable outcomes of an event divide by number of total number of possible outcome sample space भनेर भन्छ। यो भयो number of E is by number of S भन्ने चाहिँ जान्नु पऱ्यो है। Probability scale of event is 0 less than probability of E less than 1, 1भन्दा सानो हुन्छ, 1 यदि म्याक्सिमम आयो भने 1सम्म चाहिँ आउन सक्छ है। अब इक्जाम्पलहरू दिएको छ होइन, यहाँ टसिङ रोलिङ डाइसको कुराहरू छ, यहाँ हेर्नुहोस्। टसिङ डाइस गर्नुभयो भने गेटिङ हेड आउन चान्स भन्यो भने यो हुन्छ, हेड आउन चान्स भन्यो भने number of by 1/2 हुने भइहाल्यो, यो पनि 1/2 हुने भइहाल्यो, समस्या हुन्न। अब गेटिङ चाहिँ नि यहाँनिर ई भनेको यो आउँछ 1/6 होइन, 1/2 3/6, यो चाहिँ के हो अड नम्बरको कुरा आयो। अब mutually exclusive event and non mutually exclusive इभेन्टको कुरा आउँछ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो भन्दा mutually exclusive event are event that can not occur at the same time है, एउटै टाइममा चाहिँ आउन सक्दैन। Example tossing coin, getting head and tail at the same time, दुवै चाहिँ एकैचोटि नआउन सक्ने एक्सक्लुसिभ इभेन्ट हो भने, एक्सक्लुसिभ म्युचुअली इभेन्ट हो भने दुइटै एकैचोटि आउन सक्ने भनेको चाहिँ म्युचुअली नन म्युचुअली केस हो। Rolling a dice getting even number होइन, दुईवटा इभन नम्बर आउन त सक्छ होइन, लाइक टू चाहिँ इभन पनि हो अड पनि हो हुनसक्छ होइन। Mutually exclusive event have no common outcomes है, दुईवटा चाहिँ यो डिसजोइन्ट हुन्छ भने यो चाहिँ ओभरल्यापिङ हुन्छ, यो कुरा बुझ्नुपर्ने हुन्छ तपाईँहरूले है। नन म्युचुअली भन्यो भने ओभरल्यापिङ, म्युचुअली भन्यो भने नन ओभरल्यापिङ। अब फर्मुला पनि हेरिहाल्नुहोस् एक स्टेपमा, फर्मुला पिएआर पिबी भन्यो भने पिए प्लस पिबी है, पिएआर पिबी भन्यो भने यहाँ चाहिँ माइनस इन्टरसेक्सन पनि गर्नु पऱ्यो, दुईवटा आउने भएको कारणले गर्दाखेरि यहाँनिर बुझ्नुपर्छ है साथीहरू। अब यहाँ हेरौँ, अर्को हेरौँ है। अर्को छ तपाईँहरूलाई depend event and independent event. यो भनेको मल्टिप्लिकेसन ल जस्तो हो होइन, मल्टिप्लिकेसन लबाट आएको। डिपेन्ड भनेको के हो त, depend event are the event अब the outcomes are one affect the probability of the another event occurring भन्छ होइन। भनेको drawing card without replacement भन्छ, विथआउट हो यो विथ रिप्लेसमेन्ट हो होइन। विथआउट गर्नु पऱ्यो भने इन्टरसेक्सन पनि चाहियो। यहाँ इन्टरसेक्सन निकाल्नलाई PA into PB by A भन्ने फर्मुला लाग्छ, यहाँनिर यो फर्मुला जान्नुपर्छ। Where PA by B means probability of B given A भन्छ है। बी आउँछ तर ए को बेसमा आउँछ भने, तर यहाँ चाहिँ पिए इन्टु पिबी मात्रै लाग्छ। Information about number, natural number भने 1देखि सुरु हुन्छ, हो अड नम्बर भन्यो भने 1 3 5 7 होइन, इभन नम्बर भन्यो भने चाहिँ 2 4, अब प्राइम नम्बर भन्यो 2 3 5 7 9 होइन, 5 7 11 13 भन्ने भयो। र कम्पोजिट नम्बर भन्यो भने 4 4 6 8 9 10 12 होइन, यस्तो हुनु पऱ्यो। र स्क्वायर नम्बर भन्यो भने चाहिँ अब त्यसको स्क्वायर नम्बर पत्ता लगाउनु पऱ्यो। र number visible by a means multiple of n भन्ने हुन्छ होइन। The total number of cards written continuously to from to B भनेको b minus a plus 1 हुन्छ। यो चाहिँ जान्नुपर्ने कुराहरू हुन्छ है साथीहरू। अब इन्फर्मेसन एबाउट कार्ड्स, अब कार्ड्सको बारेमा चाहिँ जान्नुपर्दाखेरि यहाँनिरबाट तपाईँहरूको चाहिँ फेस कार्ड चाहिँ टोटल हाम्रो कतिवटा हुन्छ भने 12वटा हुन्छ, 3वटा यहाँ होइन, 3वटा यता, टोटल चाहिँ हाम्रो कतिवटा हुन्छ त 12वटा हुन्छ। फेस कार्ड जे क्यू र किङ मात्रै हुन्छ है, नन फेस कार्ड चाहिँ यो सबै भयो। टोटल कार्ड चाहिँ तपाईँहरूको हिसाब गर्दाखेरि कति हुन्छ, 52 हुन्छ होइन। 52वटा टोटल कार्ड हुन्छ भने स्विट क्लब चाहिँ 4वटा होइन, स्विट 4वटा हुन्छ, एउटा क्लब, एउटा स्पेड होइन, हार्ट र डायमन्ड गरेर। अब सबै ऱ्याङ्किङमा हेर्दाखेरि सबै 13 13वटा हुन्छ होइन, 13वटा हुन्छ। र black card 26, red card 26 हुन्छ, फेस कार्ड 12वटा हुन्छ, नन फेस कार्ड 40वटा हुन्छ होइन। एकका चाहिँ 4वटा हुन्छ, अरू सबैको 4-4वटा हुन्छ, यो बुझ्नुपर्छ है। अब हामीसँग लास्ट च्याप्टर रहेको छ हाइट एन्ड डिस्टेन्सवाला प्रोबाबिलिटी, सरी ट्रिगोनोमेट्रीको question. Height and distance, height is the measurement of an object from the particular point in the vertical direction. Vertical डाइरेक्सनमा केही मेजर गर्छ भने त्यो हाइट हुन्छ। Distance is the measurement of an object from a particular point in the horizontal direction भन्छ। लाइन अफ लाइट भन्यो भने होइन, लाइन अफ साइट भन्यो भने line of sight is the imaginary line drawn from the eye of an observer to the point in the object view by the observer भन्छ होइन। अब्जर्भरले पोइन्टमा हेरेको त्यो हुन्छ लाइन अफ साइट। अब तपाईँहरूलाई म्याक्सिमम् यहाँ चाहिँ सोध्ने क्वेसन भनेको के हो भन्दाखेरि एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन भनेको के हो भनेर क्वेसन सोध्छ। र angle of elevation is an angle from between the horizontal line and the line of sight when an observer looks upward at भन्छ। कुनै पनि मान्छे चाहिँ डाउनवर्ड ग्राउन्डमा छ र ग्राउन्डबाट चाहिँ अपवार्डमा हेरेको छ भने लाइन अफ साइट चाहिँ होरिजेन्टल लाइनसँग चाहिँ अप छ भनेपछि त्यति बेला चाहिँ अब्जेक्ट चाहिँ टपमा छ भने त्यो त्यति बेला एङ्गल अफ एलिभेसन बन्छ भन्ने हुन्छ। कति बेला मान्छे टपमा छ र ऊ मान्छेको चाहिँ होरिजेन्टल लाइन चाहिँ टपबाट हुन्छ भने त्यसले तल हेर्छ भने कुनै पनि अब्जेक्ट तल छ भने त्यति बेला एङ्गल अफ डिप्रेसन बन्छ। अब ट्रिगोनोमेट्रिक रेसियो फर्मुलाहरू जान्नै पर्छ होइन। एचसिटी बराबर पी बाई पाण्डे पाण्डे हरिहरि बोल भन्ने टाइपको क्वेसन हुन्छ यसमा। अब साइन थिटा होइन, एचसिटी भन्ने हुन्छ नि त, एस होइन सी र टी भन्ने फर्मुला हो। एचसिटिएस भनेको sine theta P by H है, cos theta P by H र टी भनेको पी बाई बी भनेको हुन्छ। साइन पेन हरायो, कसको भ्यालु हरायो, टेन पेन भेटियो। अब मेकानिजम के अरे मेनोमोनिक्स भन्ने हुन्छ। अब यहाँनिर यो राइट एङ्गल ट्रायङ्गलमा राइट एङ्गलको अपोजिटमा हाइपोटेनस हुन्छ, रेफरेन्स एङ्गलको अपोजिटमा चाहिँ पर्पेन्डिकुलर हुन्छ भने दुइटैको कमन साइड चाहिँ बेस हो। अब some people have SPB, S means sine है। यो भनेको के हो भने यहाँ चाहिँ फर्मुला छ, सम पिपुल have भनेको साइन टेन हरायो साइन पी बाई बी भन्ने छ। यो चाहिँ कर्ली ब्राउन हेयर भन्छ, सिबिएच भन्छ। यो भने सी कसको भाइले हरायो भन्ने हुन्छ होइन। फ्रन्ट पर्मानेन्टली ब्ल्याक हुन्छ, यो भनेको पनि टेन पी बाई एच भन्नुहुन्छ है। यहाँ चाहिँ बी भएको छ सरी साथीहरू, यहाँ चाहिँ यो याच हो, यहाँ चाहिँ यापको याच हुनुपर्छ। ट्रिगोनोमेट्रिक टेबल चाहिँ छ, टेबलमा चाहिँ 90 डिग्रीसम्म तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब यहाँनिर साइन 0को भ्यालु 0 वा 30को भ्यालु 1/2, 40को 1/√2, साइन 30को 60को √3/2, 90को 1। अब यो भ्यालुलाई ठ्याक्कै उल्टो गरिदिनुहोस्, 90 0 ठ्याक्कै उल्टो गरिदिनु भयो भने 90 यता जान्छ होइन, उल्टो भनेको त 0 यहाँ आउने भयो, 0 1/2 1/√2 1/√3 √3/2 1। अब यो दुइटालाई 0 बाई 1 गरेँ 0 1/2 √3/2 गर्दा 1/√3, यो चाहिँ 1/√2 1/2 √2 गरेर 1 र यो चाहिँ √3 आउँछ साथीहरू। अब लास्टको चाहिँ 1/0 भनेको अनडिफाइन हुन्छ। यो note use calculator for above table. Hello साथीहरू, पाइथागोरस थ्योरम पनि जानिहाल्नुहोस्। H square equal to P square plus B square, H equal to root over P square plus B square. अब ल साथीहरू, मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला।
सकेसम्म सेयर गरिदिनु।